एक रमणीय तर दुर्गम पहाडी गाउँमा एउटी सङ्घर्षशील आमा, जसलाई गाउँलेहरूले मायाले कर्मिला भन्थे, आफ्ना दुई छोराहरूसँग एउटा सानो झुपडीमा बस्थिन्। उनका पति, जो गाउँका इमान्दार किसान थिए, केही वर्ष अघि एउटा पहिरोमा परेर बितेका थिए। कर्मिलाको संसार उनका दुई छोरा थिए। जेठो जो 15 वर्षको बलियो र समझदार प्रेम थियो र कान्छो भर्खर 8 वर्षको चञ्चल र जिज्ञासु किरण थिए। कर्मिलाले बिहानदेखि बेलुकासम्म अरूको खेतमा काम गरेर, घाँस दाउरा गरेर र कहिलेकाहीँ गाउँमा पाइने जडीबुटी बेचेर आफ्नो परिवारको गुजारा चलाउँथिन्। प्रेम सधैँ आमालाई सघाउँथ्यो। ऊ खेतमा मल बोक्ने, पानी भर्ने र घरका अन्य कामकाजमा मद्दत गर्थ्यो। किरण भने सानो भएकाले खेल्ने, रमाइलो गर्ने गर्थ्यो, तर आमा र दाईलाई दुखी देख्दा उसको बालमन पनि मलिन हुन्थ्यो। प्रेम स्वभावले शान्त र जिम्मेवार थियो। उसलाई थाहा थियो घरको आर्थिक भार आमाको कमजोर काँधमा छ। त्यसैले ऊ आफ्नो पढाइलाई पनि त्यति महत्त्व दिँदैनथ्यो र जहिले पनि आमालाई सघाउन तयार हुन्थ्यो। किरण भने पढाइमा तेज थियो र उसको शिक्षकहरूले उसको उज्जवल भविष्यको भविष्यवाणी गर्थे। कर्मिला दुवै छोराहरूलाई उत्तिकै माया गर्थिन्, तर कहिलेकाहीँ प्रेमको त्याग देखेर उनको मन भक्कानिन्थ्यो। एक वर्ष गाउँमा प्रकृतिले क्रूर रूप लियो। वर्षा समयमा भएन र खोला नाला सुक्न थाले। खेतहरूमा लगाएको अन्नबाली पहेँलो भएर ढल्यो। गाउँभरि भोकमरीको छाया मण्डराउन थाल्यो। कर्मिलाको चिन्ता दिनदिनै बढ्दै गयो। उनले आफ्ना छोराहरूको पेट कसरी भर्ने भन्ने पीरले रातभरि निदाउन सकिनन्। उनी हरेक बिहान उजाड खेतहरूमा अन्नको खोजीमा निस्किन्थिन्, तर रित्तो हात फर्कन बाध्य हुन्थिन्। भोकले प्रेम र किरण दुवै कमजोर हुँदै गए। उनीहरूको चमक हराएर गयो र शरीर दुब्लाउन थाल्यो। कर्मिलाले उनीहरूलाई भोके देख्न सक्दिनथिन्। कहिलेकाहीँ उनी लुकेर आँसु झार्थिन् र भगवानसँग मद्दत माग्थिन्, तर छोराहरूलाई भने सधैँ ढाडस दिन्थिन्, धैर्य गर बाबुहरू, यो दुःखको समय पनि अवश्य टर्छ, भगवानले हामीलाई अवश्य हेर्नुहुनेछ। एक साँझ कर्मिला घर फर्किँदा उनको शरीर थरथर काँपिरहेको थियो। भोक र थकानले उनलाई निकै कमजोर बनाएको थियो। उनलाई ज्वरो आयो र ओछ्यान परिन्। प्रेम र किरण आत्तिए। उनीहरूले आमालाई पानी खुवाउने र निधारमा चिसो पट्टी राख्ने प्रयास गरे, तर आमाको अवस्थामा सुधार भएन। जेठो छोरा प्रेम गाउँभरि भौतारियो। उसले हरेक घरमा गएर अन्न र औषधिको लागि बिन्ती गर्यो, तर खडेरीले सबैलाई थलिएको थियो। कसैसँग पनि दिने कुरा थिएन। कान्छो किरण भने निरीह भएर आफ्नो आमाको छेउमा बसिरह्यो र उनको कमजोर हात समातेर रुन्थ्यो। कर्मिलालाई थाहा थियो कि उनको अन्तिम समय नजिकिँदैछ। उनले आफ्ना दुवै छोराहरूलाई आफ्नो नजिक बोलाइन्। उनको स्वर मधुर तर कमजोर थियो। उनले प्रेमको हात समातेर भनिन्, प्रेम, तिमी अब ठुलो भयो। तिमीले किरणको सधैँ ख्याल राख्नुपर्छ। उसलाई कहिले एक्लो महसुस हुन नदिनु। अनि उनले किरणलाई हेरिन् र भनिन्, किरण, तिमी सानो भए पनि तिमी धेरै बुद्धिमानी छौ नि है। तिमीले आफ्नो दाइको आदर गर्नुपर्छ है र सधैँ उसको कुरा सुन्नुपर्छ है। उनले दुवै छोरालाई एकैसाथ अँगालो हालिन् र भनिन्, तिमीहरू दुवै मेरो जीवन हौ। म तिमीहरूलाई छोडेर जान लागेकोमा धेरै दुखी छु, तर तिमीहरू एकअर्काको साथमा बलियो बन्नुपर्छ है। धेरै माया र सद्भाव कायम राख्नु, यही मेरो अन्तिम इच्छा हो है। यति भनेर कर्मिलाले गहिरो सास लिइन् र उनका आँखा सदाको लागि बन्द भयो। आमाको मृत्युपछि प्रेम र किरणको संसार उजाड भयो। उनीहरू टुहुरो भए। प्रेमले आफ्नो सानो भाइको हात समात्यो।
र आँखाभरि आँसु पार्दै भन्यो, किरण, अब हामी एकअर्कालाई मात्र भरोसा गर्न सक्छौँ। आमाले भनेको कुरा हामीले कहिले भुल्नु हुँदैन। दुवै भाइहरू आफ्नो पुर्खौली घर छोडेर कामको खोजीमा निस्किए। उनीहरूले धेरै दिनसम्म भोक भोकै हिँडे। प्रेमले एउटा सानो सहरमा भारी बोक्ने काम पायो। उसले दिनभरि अरूको भारी बोकेर थोरै पैसा कमाउँथ्यो। किरण सानो भएकोले उसले चिया पसलमा भाँडा माझ्ने र सरसफाइ गर्ने काम गर्न थाल्यो। प्रेमले आफ्नो पेट काटेर पनि कान्छो भाइलाई राम्रो खुवाउने प्रयास गर्थ्यो। उसले किरणलाई पढ्न पठाउन चाहन्थ्यो, तर आफ्नो कमाइले दुवैजनाको गुजारा चलाउन पनि मुस्किल थियो। किरण पनि आफ्नो दाइको त्याग बुझ्थ्यो र सधैँ उसको मद्दत गर्ने प्रयास गर्थ्यो। समय बित्दै गयो। प्रेम आफ्नो इमान्दारिता र मेहनतले गर्दा बिस्तारै राम्रो काम पाउन थाल्यो। उसले एउटा धनी व्यापारीको गोदाममा काम गर्न थाल्यो। व्यापारी प्रेमको कामप्रति धेरै खुसी थिए। केही वर्षमै प्रेमले आफ्नो लगनशीलताले धेरै पैसा कमायो र व्यापारीले उसलाई आफ्नो कारोबारमा साझेदार बनायो। प्रेम अब धनी भएका थिए, तर उसले आफ्नो गरिबीको दिन र आमाको बलिदान कहिले बिर्सेन। उसलाई आफ्नो गाउँ र त्यहाँका दुखी मानिसहरूको सधैँ याद आइरहन्थ्यो। उसले बेला बेलामा आफ्नो कमाइको केही हिस्सा गाउँमा पठाएर गरिबहरूलाई सहयोग गर्थ्यो। तर उसको मनमा सधैँ आफ्नो कान्छो भाइ किरणको चिन्ता लागिरहन्थ्यो। धेरै वर्षसम्म उनीहरू एकअर्कासँग सम्पर्कमा थिएनन् र प्रेमलाई थाहा थिएन कि किरण कहाँ छ र कस्तो अवस्थामा छ। एक दिन प्रेमले आफ्नो गाउँमा एउटा ठूलो भोजको आयोजना गर्ने निर्णय गर्यो। उसले गाउँका सबै मानिसहरूलाई बोलायो। उसको मनमा आशा थियो कि सायद यस बहानामा उसले आफ्नो भाइलाई पनि भेट्न सक्ला। भोजको दिन गाउँभरि खुसियाली छाएको थियो। प्रेमले सबै गरिब दुखीहरूलाई पेटभरि खाना खुवायो र दान दक्षिणा पनि दियो। साँझ पख जब भोज समापन हुन लागेको थियो, तब एउटा कमजोर र फाटेको लुगा लगाएको युवक भोकले व्याकुल भएर त्यहाँ आइपुग्यो। उसको अनुहार मलिन थियो र आँखामा निराशा छाएको थियो। प्रेमले उसलाई देख्यो र दयाले भरिएको मनले नजिकै बोलाएर सोध्यो, बाबु, तिमी को हौ? तिमीलाई केही सहयोग चाहिन्छ? त्यो युवकले प्रेमलाई चिन्न सकेन। उसले आँखाभरि आँसु पार्दै भन्यो, म यसै गाउँको एक अभागी युवक हुँ। मेरो नाम किरण हो। मेरो आमाको मृत्युपछि म एक्लो भएँ र गलत सङ्गतमा लागेँ। जुवा, तास र अन्य खराब बानीहरूले गर्दा मैले आफ्नो सबै सम्पत्ति र इज्जत गुमाएँ। आज मसँग खानेकुरा पनि छैन। किरणको नाम सुन्ने बित्तिकै प्रेमको मुटु जोडले धड्क्यो, जसले ध्यान दिएर त्यो युवकको अनुहार हेऱ्यो। कमजोर र धुलो धुवाले भरिएको भए पनि उसले आफ्नो भाइको झलक देख्यो। उसले तुरुन्तै आफ्नो भाइलाई अँगालो हाल्यो र भक्कानिँदै भन्यो, किरण, तिमी? म तिम्रो दाइ प्रेम हुँ। किरणलाई विश्वास लागेन। उसले प्रेमको अनुहारमा हेऱ्यो र धेरै वर्षपछि आफ्नो दाइलाई चिन्यो। ऊ पनि भक्कानो छोडेर रुन थाल्यो। गाउँका मानिसहरू आश्चर्यचकित भएर उनीहरूलाई हेरिरहेका थिए। प्रेमले आफ्नो भाइलाई नयाँ लुगा दिएर राम्रो खाना खुवायो। उसले आफ्नो भाइको दुःख र कष्टको बारेमा सोध्यो र उसलाई सम्झाउँदै भन्यो, किरण, जे भयो भयो, अब तिमी एक्लो छैनौ, म तिम्रो साथमा छु। हामी दुवै मिलेर फेरि नयाँ जीवन सुरु गर्नेछौँ। त्यस दिनदेखि प्रेमले आफ्नो भाइ किरणलाई आफ्नो घरमा राख्यो र उसलाई माया र साथ दियो। उसले किरणलाई असल मार्गमा लाग्न प्रेरित गर्यो र उसलाई काममा सघायो। बिस्तारै किरणले पनि आफ्नो खराब बानीहरू छोड्यो र मेहनत गर्न थाल्यो। दुवै भाइहरू फेरि एकसाथ खुसी साथ बस्न थाले। उनीहरूले कहिले पनि आफ्नो आमाको बलिदान र एकअर्काको साथलाई बिर्सेनन्। उनीहरूले आफ्नो गाउँका गरिब दुखीहरूलाई निरन्तर सहयोग गरिरहे र आफ्नो जीवनलाई अरूको सेवामा समर्पित गरे। यो कथाले यो सत्यलाई उजागर गर्छ कि परिवारको माया र एकता सबैभन्दा ठूलो शक्ति हो।
र दुःखको समयमा पनि आशाको किरण जीवित राख्न मद्दत गर्दछ।